यो उमेरमा साथी बनाउन साह्रै गाह्रो हुने कि उमेर बढ्दै गएपछि होइन, उनीहरूको र आफ्नै इन्ट्रेस्ट म्याच हुनु पऱ्यो। अनि बच्चाहरूको बाबामासँग साथी भइदो रहेछ, बच्चाहरूलाई पनि त्यो साथी मिलिन्जेल मात्र आफ्नो साथी भयो, त्यसो उनीहरूको छुट्यो केही भयो आफू भयो भने त्यो पनि सकिने जस्तो खालको हुन्छ कि। मलाई याद छ। अब साथी पनि प्रकार प्रकारका हुँदो रहेछ, कहिलेकाहीँ बाटोमा भेटिया जस्तो बटुवा जस्तो भयो, अब कहिलेकाहीँ कसैको पार्टीमा भेट्या हुन्छ नि, यसो अलिअलि केही थाहा भएको तर त्यस्तो चासो नभएको। अर्को चाहिँ हुन्छ अब कहिलेकाहीँ अलिअलि इमोसनली इन्भल्भ भएको कि भनौँ न, स्कुलको क्लासमेट अथवा कहिले सँगै बसेको सँगै पढेको गरेको, अब उसको परिवारमा केही नराम्रो हो भने ह्यात्तेरी भने जस्तो लाग्ने खालको भयो। अर्को चाहिँ एकदम गहिरो के फ्यामिली मेम्बरै भनेको जस्तो परिवारकै सदस्य जस्तो भनौँ न, अब दसौँ वर्षपछिसम्म कुरा नगरे पनि त्यही क्याचअप गरिने अथवा हुन्छ नि तपाईँलाई कुनै च्यालेन्ज गर्नको लागि चुनौती दिन पनि पछि नपर्ने, ए यो गरेको भएन त्यो गरेको भएन भन्ने खालको। अर्को चाहिँ नि अब भनौँ न अब तपाईँसँग चाहिँ नि ले चाहिँ राम्रो गरोस् भन्ने चाहने तर तपाईँबाट केही पनि आश नगर्ने के, त्यस्तो खालको साथी अर्को लेभलको रहेछ। त्यस्तो चाहिँ एक दुईजना मात्र हुँदो रहेछन् क्या त्यस्तो गहिरो लेभलमा के। तर साथी भयो भने चाहिँ खुसीको मात्रा चाहिँ माथि जान्छ कि, अब धेरै पनि चाहिँदैन कि, एउटा दुइटा भए पनि पुग्दो रहेछ कि साथीहरू भनेको, जहाँ चाहिँ नि तपाईँलाई जस्तो छ त्यसैमा एक्सेप्ट गर्ने खालको साथीहरू के। अर्कोले चाहिँ तपाईँलाई चेन्ज गर्न चाहन्छ, तैँले गरेको यस्तो भएन यस्तो भएन यस्तो सुधार गर यस्तो सुधार गर, नत्र चाहिँ म तेरो साथी बन्दिनँ भनेको जस्तो खालको भयो भने चाहिँ त्यो चाहिँ अलिक भएन कि फेरि। यो चाहिँ तपाईँलाई तपाईँको कन्फिडेन्सलाई तपाईँलाई अगाडि उचाल्ने प्रोत्साहन गर्ने खालको मान्छे भयो भने चाहिँ नि सहिलो हुँदो रहेछ कि साथीभाइमा पनि। तपाईँले याद गर्नु तपाईँ चाहिँ कस्तो खालको साथी हुनुहुन्छ, तपाईँलाई कतिको सहिलो हुन्छ साथी बनाउन, कतिको गाह्रो हुन्छ। अब म सम्झिन्छु पहिला पहिला सानो सानो बच्चाहरूको बर्थडेहरूमा अब वरिपरि साथी बनाउने भन्यो, पहिला आफूलाई पनि थाहा नहुँदा सबैलाई बोलाइन्थ्यो खाना खुवाउनलाई होइन, पार्टी भोज त रमाइलो आफ्नो ठाउँमा छ, तर आखिरमा ती त एउटा पनि बाँकी रहँदा रहेछन् कि पछि त्यो मुभ भएपछि सकियो। त्यसपछि कहिले यताउता केही पनि त्यो न कमन इन्ट्रेस्ट पनि हुँदो रहेछ, केही पनि हुनै हुँदो रहेछ कि। अनि अहिले चाहिँ नि अब पछि परिवारै भयो, त्यसपछि परिवार नै आफ्नो साथी हुन्छ, आफ्नो छोराछोरी बुढा बुढी भनौँ पार्टनर, अनि एउटा दुइटा नजिकको मान्छेसँग चाहिँ सबै कुरा सेयर हुने खालको, जुन चाहिँ तपाईँले आफ्नो बुढासँग नि कुरा गर्नु सक्नुहुन्न, बुढीसँग नि कुरा गर्न नसक्ने कुरा चाहिँ साथीसँग गरिन्छ नि, कुनै बाबुआमासँग अरू कसैसँग कुरा गर्न नसक्ने कुरो चाहिँ साथीकोसँग गरिन्छ नि, त्यस्तो खालको साथी पनि चाहिँदो रहेछ कि। तपाईँहरूको छन् कि छैनन्, कतिको गाह्रो हुन्छ कि सहिलो हुन्छ, अब नयाँ बनाउँछु भनेर पनि हुँदो रहेछ त्यस्तो चाहिँ फेरि। तर कहिलेकाहीँ फेरि एक दुई हप्तामा एकदम मिल्ने पनि हुन्छन् होइन, अब हेरिकन के कुरालाई चाहिँ एक्सेप्ट गर्नुहुन्छ, के कुरा चाहनुहुन्छ, त्यसमा नै भर पर्दो रहेछ।